आजको सुरुवात पनि चियासँगै गरियो। बिहान बिहान हल्का चिसो हुन्छ, त्यसैले सबैजनाले चिया पिउनु भनेर चिया मगाइदिएको थिएँ। अब कामहरू चाहिँ गरिरहेका थिएँ। म जाँदा चाहिँ बिहान आजभोलि चाहिँ म अलिक ढिलो जाने गर्छु, दाइ अलिक छिटो जानुहुन्छ, त्यही भएर म अलिक ढिलो जान्छु। माथितिर भने आफ्नो काम गरिरहेका रहेछन् फलामको काम गर्ने मिस्त्रीहरूले। त्यसपछि चाहिँ म एसी फिट गर्नेसँग गएर हेरेँ र उसले एसी आफ्नो कामहरू काम गरिरहेको थियो। अनि अक्सिजन र सिलिन्डर घरमा परेको भने एलपिजी ग्यासको कम्बिनेसन मिलेर नै यो ग्यास वेल्डिङ हुँदो रहेछ। यो चाहिँ मेसिन हेरेँ मैले। यसमा चाहिँ आगो बालेर भित्र अक्सिजनको चाहिँ सानो बनाउँदो रहेछ। अनि त्यसपछि जो एलपिजी ग्यास हुन्छ त्यसको चाहिँ हिटिङ दिने काम गर्दो रहेछ। र यो पाइपहरू मोड्ने अनि सबै जोड्ने काम चाहिँ यो ग्यास वेल्डिङले काम गर्दो रहेछ। त्यतिकैमा फेरि मलाई फोन आयो क्या, अब त्यहाँ सामानहरू आएको छ, त्यसलाई चाहिँ ट्रकमा ल्याएको थियो। ट्रकमा लोड गरेर त्यो कति वजन छ त्यसलाई चेक गराउनु, अनि त्यसपछि खाली गर्नु, फेरि वजन निकालिसकेपछि फेरि पनि लोड गरेर ल्याउनु भनेर भनेको थियो साहुले फोन गरेर। अनि त्यो सबैहरू प्रक्रिया मिलाइयो। त्यसपछि सामानहरू निकाल्ने काम भयो। सबै र्याकहरू मात्रै रहेछ, त्यस्तो भारी चाहिँ थिएन। अनि त्यसपछि फेरि किचनमा हुड लगाउने भनेर आएको थियो मिस्त्रीहरू। उनीहरूलाई चाहिँ अब सबै कुराहरू सम्झाएर यताउता लगाउने भनेर भने। अनि नापहरू पनि दियो यहाँ लगाउनु भनेर। अलि साइज चाहिँ हल्का होचो छाड्नु पऱ्यो, किनकि धेरै अल्कोमा त्यहाँ स्पेस अलि मिलेन। र भित्र कोल्ड स्टोरमा पनि सामानहरू राख्नको लागि र्याकहरू आइसकेको थियो, त्यो पनि अस्ति रिसिभ गरेको थियो, त्यो सबै भित्र लगाइदिउँ टेम्परेरीको लागि, अनि पछि मिलाउनु पर्छ नि त। त्यसपछि चिम्नी लाउनको लागि यो लाइटहरू चाहिँ लगाएर रहेछ। अनि त्यो पच्केछ क्या, भित्रतिर फुटेछ। अनि मैले भने राम्रोसँग लगाऊ है, यस्तो फुट्नु त भएन सुरुमै भने, केही छैन चेन्ज गरिदिन्छौँ भने। अनि उनीहरूले चाहिँ चिम्नीको स्टार्ट गर्यो। अनि चिम्नीको स्टार्ट गर्दा गर्दै उतापट्टि गएको थिएँ। अनि उतापट्टि चाहिँ यो आज चाहिँ लाइटको खै कनेक्सन के भएछ, फल्ट आयो कि के भयो, एकदम 440 भोल्ट आउनेमा कहिले 70 60 यस्तै आइरहेको थियो। अनि मैले कम्प्लेन गरिदिएको, कम्प्लेन लेखाएर अनि त्यो बनाउँदै रहेछ। अनि यो आज चाहिँ ट्रान्सफर्म चेन्ज गर्ने, ट्रान्सफर्मको कनेक्सन जोड्ने मान्छे आएको थियो नि त, बोलाएको थियो, कम्पनीबाटै आउँदो रहेछ। अनि उसले आफ्नो कामहरू गरिरहेको थियो। इनपुट र आउटपुटहरूको अलग अलग मेथड रहेछ यसमा। हाई भोल्टेज भएको कारणले गर्दाखेरि हामीलाई त्यति नलेज नै छैन यो विषयमा, त्यसबारे मैले खासै केही सोध्न पनि चाहिनँ। अनि उसले आफ्नो ऊहरू चेक जाँच गर्यो र अहिले चाहिँ राम्रोसँग सप्लाई नै आएको छैन, यो पछि सेट हुन्छ, टेन्सन नगर्नु, मैले जोडिदिएको छु भनेर गयो। अनि राति परिसक्यो होइन, रातभरि तिमीहरूले गर्ने हो र भने के उतातिर मालिकहरू आएर आफ्नो अब गफ पिट्दै थियो, अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै। ओके गाइज, आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला, नमस्ते।